यति बेला त्यसको सत्यता असत्यता प्रति पनि आफूलाई लागेका कतिपय धारणालाई लिएर केही भन्न चाहन्न। तर क्युर्गान हाइपोथेसिसका नाममा प्रोटो इन्डो युरोपियन सभ्यता भन्दै विश्व सभ्यताको केन्द्र रुसी स्टेपी हो भन्ने अवधारणाको मूलधार स्थापना गर्न म्यारिया गिम्बुटाजले गरेको मेहनतसँग म परिचित छु। त्यसको खण्डनमा उत्रिएका र वेहरमाट आर्मेनिया हो भन्ने हाइपोथेसिसका जन्मदाता टमास ग्रामलिजले र भिभी इभानोभ, भ्याचेस्लाभ इभानोभ, एनातोलिया हो भन्ने कलिन रेनफ्यो, पाषाण युग हो भन्ने म्यारियो अलिने एवं गङ्गाको मैदान हो भन्ने कनराड एस्टका सामग्रीहरूसँग पनि म परिचित छु। शिवलेखलाई अङ्ग्रेजहरूले बिगारेर शिवालिक बनाइदिएका छन्। त्यसमाथि शिवालिक हिल्स लेख्छन्। यो हास्यास्पद छ। लेक भनेकै हिल्स हो। आजभोलि शिवालेक नाम चलन चल्ती बाहिर पुगिसकेको छ। यसलाई चुरे भन्दछन्। अङ्ग्रेजहरूले फेरि पनि चुरेलाई बिगारेर चुरिया हिल्स बनाइदिएका छन्। स्थानीय भाषाका अर्थ नबुझे पनि जानेको जस्तो देखाउनु पर्ने मिथ्या अहम यहाँ छ। संस्कृतको चूर्ण अर्थात् धुलोबाट चुरे भएको छ, किनभने यो धेरै पुरानो उच्च श्रृङ्खला हो। ढुङ्गाहरू चर्किएर फुटेर धुलो जस्तै भइसकेका छन्। अफगानिस्तानको सुबुदगाईदेखि त्यसबाट उत्तरमा अलग छ यो। अनि यही श्रृङ्खलालाई उत्तरको केही मैदानी भाग पनि छोडिदिएर हिमालय श्रृङ्खला उठ्न सुरु गरेको छ। यो पनि पश्चिममा नाङ्गो पर्वतदेखि पूर्वमा नाम्चा बरुवासम्म 2400 किलोमिटर भूभागमा पसारिएको छ। शिवलेखको एक तिहाई अर्थात् 800 किलोमिटर दक्षिणमा र हिमालयको एक तिहाई 800 किलोमिटर उत्तर लिएर नेपाल बनेको छ। यी दुई श्रृङ्खलामाथि नेपालका दुई गोडाले टेकेका छन्। यही दुई श्रृङ्खलाहरूले अन्योन्याश्रित यानि सिम्बायोटिक संस्कृति बनाएर आदि युगमा विश्वलाई जुन सभ्यताले सिंचित गरे, हुर्काए, फलाए, फुलाए, समयक्रममा त्यो चिन्नै नसकिने भएर सयौं मिटर माटो मुनि धसिसकेको छ। मलाई बडो भावुक बनाउँछ यी कुराहरूले। तर भुइँचालो क्षेत्रमा परेको र चिहान निर्माण मूलधारको संस्कृति पनि नभएकाले चीन र मध्य युरोपमा उधिनिएका जस्ता पुरातात्विक अवशेषहरू चाहिँ यो इलाकामा अहिलेसम्म भेटिएको छैन। त्यसमाथि पाइएका भनिएका पुरातात्विक वस्तुहरूको कार्बन डेटिङ गर्ने, डेन्ड्रोक्रोनोलोजी र पाइनोलोजीको परिशोधन गर्ने प्रयोगशाला क्षमता पनि विकसित छैन। सन् 1960को दशकतिरै तुलनात्मक अध्ययनबाट बाहिरिसकेको ग्रेवेयर पटरी र पट सर्ट्समै आफ्नो अध्ययन सीमित गरिरहने समकालीन नेपाली विज्ञता आश लाग्दो पनि रहेन। कुनै दिन कथित किराँत राज्यलाई यौधेयहरूले सत्ताच्युत गरेर लिच्छवीहरूलाई बाटो बनाइदिए भन्ने मन्तव्य आएछ भने आश्चर्य पनि हुने छैन। फलस्वरूप खास गरी मध्य युरोपमा भइरहेका पुरातात्विक उत्खनन र तिनमाथिको बहस नै विश्व सभ्यताको थालनीको विश्लेषण हो भन्ने धारणा धेरै नेपाली विद्वानहरूमा मैले पाएको छु। उनीहरूसँगको संवादमा केही पटक दुई चार वाक्यमै म थाकेको छु। यसैले 2075को फागुन महिनाबाट मैले आफ्ना टिप्पणीहरू लेख्न सुरु गरेँ। यो त्यसैको समष्टि रूप हो। यद्यपि नवपाषाण युग र पछिल्लो हिमयुगसम्ममा मात्र मेरो रुचि हो, न कि कथित 1.25 लाखदेखि 5 लाख वर्ष अघिको सोनरान संस्कृति भन्न पनि म चाहन्छु। सीमारेखा कोरेको छु। सोनरानको अवशेष हाम्रो शिवलेख श्रृङ्खलामा पाइएको छ। तर नेपालको पश्चिम सीमा महाकाली नदी र पूर्वी सीमा मेची नदी पारीका पर्वतीय श्रृङ्खलाहरू बारेको मेरो ज्ञान अत्यन्त सीमित छ।
प्रसङ्गले त्यसलाई स्वयं समेटेको अवस्थामा बाहेक तिनको बारेमा खोजी पस्न समय जो थिएन। नाम्चा बरुवा भन्दा पनि सुदूरपश्चिमको आसाम, युनान र बर्माको सीमा जोडिएको कुनाबाट सुन्तला प्रजातिलाई मैले यहाँ जसरी अनायास टिपेको छु वा वर्तमान पाकिस्तानको केन्द्रीय भूभागबाट ड्रागनलाई जसरी उठाएको छु, त्यसका केही उदाहरणहरू हुन्। त्यसको विवरण मैले यहाँ हालेको छैन है, किनभने त्यो धेरै लामो हुन्छ। शिवलेखका सबै सभ्यताजनक पाटाहरूमा पुग्न एउटा व्यक्तिबाट सम्भव नै छैन। त्यसलाई एउटा संस्था नै चाहिन्छ, किनभने प्रशस्त कुराहरूको कम्पिटिसन चाहिन्छ र डेटिङ मेथोलोजीको आवश्यकता पर्छ। केही मानिसहरूको साझा सामाजिक चलन संस्कृति मात्र हो र त्यसमा दर्शनको फ्युजन भएपछि मात्रै त्यो सभ्यता हुन्छ, कहीँ मैले लेखिसकेको छु। तीन साना सभ्यता नेवार, खस र मैथिल नेपालमा छन्, तर त्यसको प्रवृत्ति जातीय छ। शिवलेख जातीयता नस्लीयता रहित तर कुनै बेलाको पृथ्वी यानि युरेसियाको नै ओगटेको सभ्यता हो। नेपालले गर्व गर्नुपर्ने विषय नै त्यही हो। त्यसका अघि विश्वका अन्य सभ्यता नेवार, खस र मैथिल सभ्यता बराबर हुन्। तर विश्वका अरू मानिसलाई अरू बरु सजिलै बुझाउन सकिएला, नेपाली विद्वानहरूलाई नै बुझाउन गाह्रो छ। पश्चिमा विश्वविद्यालयहरूबाट सिकिएको रटिएको सेकेन्डरी डेटालाई निरन्तर रिसाइकल गर्ने र एउटा निर्क्योलमा पुग्ने र पुग्नुपर्छ भन्ने जिद्दी संस्कृति जे छ त्यसले हामीलाई कहिले चिन्तन र प्राप्तिका सीमाहरू नाघेर जुन वर्गका मानिसहरूका निम्ति हो त्यो उनीहरूकै निम्ति होस्। उनीहरूले उनीहरूकै स्कुलमा भर्ती हुनुपर्छ भनेर निरन्तर दिइरहेको दबाब मेरा निम्ति अस्वीकार्य थियो र छ। क्षितिजभित्र निरन्तर एक्लो छु। एक्लास पथको यात्रा यो मेरो यो जुनीको नियति हो भनेर म स्वीकार। यो बीचमा एक सामान्य तीर्थयात्रीको रूपमा कर्नेल विश्वविद्यालय, प्रिन्सटन विश्वविद्यालय, पेन्सिल्भानिया विश्वविद्यालय, एरिजोना विश्वविद्यालय, लाइब्रेरी अफ कङ्ग्रेस, इमरी विश्वविद्यालय आदिका पुस्तकालयहरूमा निजी हैसियतमा पसेको छु र चुपचाप फर्केको छु। ज्ञान मेरा निम्ति छापिएका सामग्री मात्रै रहेनन्। यद्यपि लाइब्रेरी अफ कङ्ग्रेसका माध्यमबाट मलाई सघाउन उत्साह देखाएका सहृदय नेपालीहरूलाई पनि म धन्यवाद दिन्छु। क्लिष्ट लेखेको आरोप मलाई लाग्दै आएको छ, तर क्लिष्टता विषयवस्तुले बनाउने हो। त्यसै गरी अहिले पनि सामान्य पाठकको लागि अति सरलबाट कुरा सुरु गर्नुपर्ने तर झन्झटिलो धेरै समय लाग्ने काम भएको हुँदा एकैपटक 2800 वर्ष अघिलाई समय साथ बनाएर त्यसभन्दा पूर्वतिर मात्रै म लागेको छु। अर्थात् त्यसभन्दा वरकै कुरा बुझ्नुपर्ने पाठकहरूबाट म क्षमा चाहन्छु। मूलधारको सभ्यताको केन्द्र कहाँ हो भन्नका लागि भोलिका हजारौं वर्षहरू छन्। अहिलेलाई मेरो आग्रह के मात्र हो भने हामीले सबै कुरा अन्तबाट लिएका होइनौँ, बरु अन्तका कैयौँ कुराहरू हामीबाट निश्चित भएर गएका हुन्। विगतको 30 वर्षमा नेपालको पूर्व र पश्चिम, पश्चिम र पूर्व, उत्तर र दक्षिण, दक्षिण र उत्तर, दक्षिण पूर्वबाट उत्तर पश्चिम र दक्षिण पश्चिमबाट उत्तर पूर्वमा मैले गरेको निर्बाध यात्राले मलाई अनगिन्ती सन्देशहरू दिइरहेका छन्। ती कठिन दिनमा पूर्व पश्चिम राजमार्गले पनि सघाएको कुरा जसरी बिर्सन मिल्दैन, त्यसै गरी महाभारत श्रृङ्खलाको बीचोबीचबाट बन्न जाने मध्य पहाडी लोकमार्ग र बलिय रूपमा स्थापित हुन जाने ग्रेट हिमालयन ट्रेलले तपाईँ र तपाईँका सन्ततिहरूलाई युराल, आल्प्स र इन्डिजको पृष्ठभूमिमा अपार पर्वतीय ज्ञान आर्जनका निम्ति सघाउनेछ भन्ने कुरामा पनि शङ्का गर्न मिल्दैन। बरामिर लगायतका प्राचीन इरानियनहरूले वहन गरेको संस्कृति र जेन्दा आवेस्ताको ओजनलाई उपेक्षा गर्न सकिन्न। यसर्थ इन्डो इरानियन संस्कृतिले त्यो युरेसियालाई ढाकेको भन्ने कुरा मेरो अवचेतनमा उठिरहन्छ, न कि मध्य युरोपियन वेयरमाट, तर के भने त्यो सतलजको दुई किनारबाट उभिँदै गएको मोहनजोदारो हो, जसमा त्यसलाई नछुने शिवलेखको संस्कृतिले रूपान्तरण भएर आफ्नो मौलिक रूप गुमायो। म त्यही मौलिक रूप के हो भन्ने कुरामा केन्द्रित छु। यो बतास हुरीमा परिणत भएछ भने यो सानो तर अनेक किसिमले अशक्त मुलुकले गर्ने भनेको कुनै विश्वविद्यालयमा शिवलेख चेयर थप्ने र प्रज्ञामा शिवलेख विभाग खडा गर्ने हो, जुन कुनै पनि समस्याको समाधान सूत्र नै होइन। झन्डालाई जुवा खेल्ने तासको रूपमा लिने संस्कार चिन्ने संस्कारबाट म कुनै कुराको आशा चाहिँ गर्दिन्न। राजनीतिक परिवर्तनका नाममा आफ्नो जराजुरी बिर्सँदै र त्याग्दै जाने र पहिचानविहीन हुने होडमा होमिएको आजका प्रज्ञासम्पन्न नेपालीहरूबाट भयावह रूपमा निराश छु। तिनका तर्कहरूसँग असहमत छु भन्ने कुरा पनि लुकाउन चाहन्न। लगभग 60,000 शब्दको लेखन र थप 1.5 देखि 2.5 लाख शब्दसम्मको लामो दौड सुरु गरेपछि मात्र म यति भन्नलाई अहिले उभिएको छु। मलाई लाग्छ भविष्यले तपाईँहरूलाई निराश पार्ने छैन। धन्यवाद। तपाईँलाई लागेको कुरा सोध्न सक्नुहुन्छ? कोही साथीले मैले प्रश्न सुनिनँ भने मलाई सघाइदिनु होला।
यो शिवालेक सभ्यता लामो अध्ययनपछिको लेख भने जस्तो मैले माने कि हामीले यसलाई पछि पढ्न पाउँछौँ, कतैबाट उपलब्ध हुन सक्छ यो?
अब यस्तो छ, हेर्नुहोस् है, मेरो समस्या मानवीय समस्या, म होलिस्टिक स्कुलको मान्छे होइन, त्यसैले मेरो लेखेको सामग्रीको कुनै पिर हुँदैन, पिर रिभ्यू भन्ने हुँदैन। मेरो असिस्टेन्ट मलाई असिस्टेन्ट दिएर काम हुँदैन, असिस्टेन्टले काम गर्ने कुरा हुँदैन। धेरै मिसिङ लिङ्कहरू फेला पार्नुपर्छ, असिस्टेन्टले त डाटा भेरिफाई गर्ने मात्रै हो, भेरिफायर मात्रै हो। म यति सीमित समस्यामा छु कि मसँग दुईवटा आँखा र 24 घन्टाको टाइम बाहेक अरू उपाय छैन। कति पढ्ने, यही दुईवटा आँखा युज गर्ने हो, एक्लैले काम गर्नुपर्छ हकि। अनि 5 वर्ष अगाडि आँखा अपरेसन गरेर ग्लास हालेको छु, त्यसैले मलाई पढ्न सजिलो छैन, पढेर गर्नुपर्छ होइन। पढ्नुपर्ने असङ्ख्य किताबहरू छन् होइन, 70 लाख त ग्रिक शब्दहरू पढ्नुपर्छ होइन, ग्रिक शब्द नै 70 लाख लेक्सिकन समेत गरेर हकि। एउटा किताब तपाईँको आफूलाई चाहिएको किताब, एउटा किताबको 2 लाख पर्छ र त्यो सेकेन्ड ह्यान्ड किताब पसलमा पाइँदैन, बाहिर फर्स्ट ह्यान्ड नै किन्नुपर्छ, PDF file पाइँदैन। अक्षर हुन्छ असाध्यै मसिनो, आइग्लास धेरै किनेर ल्याएको छु मैले है, आइग्लास हालेर पढ्नुपर्छ। त्यसैले म के भन्छु भने मैले 5 वर्ष यता त मैले सक्दिनँ, फेरि जिन्दगीमा धेरै घुम्ने ओर्ने साथीभाइसँग गफ गर्ने अनेक टाइम पनि दिनु पर्यो है होइन। त्यसकारण 5 वर्ष यता साह्रै गाह्रो छ। तर एउटा कुरा तपाईँहरूलाई के भन्न सक्छु भने जस्तो कि गिम्बुटाजले 12,000 भन्दा बढी चाहिँ पुरातात्विक वस्तुहरूको सङ्कलन गरेका छ। युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जल्सको प्रोफेसर हो, लिथुएनियन हो र अहिले उसको मूलधार उसैलाई मानिन्छ। र संस्कृतको प्रभाव चाहिँ सबैभन्दा बढी वर्ल्डमा कुनै भाषामा पाइन्छ भने लिथुएनियनमा हो, त्यसपछि लातवियनमा हो ओके। र उसले त्यसमा काफी काम गरेको छ। अनि जो कलिन रेनफ्युको मैले नाम लिएँ, ऊ चाहिँ लिथुएनियन हो, कलिन रेनफ्यू ब्रिटिस हो, ब्यारोन हो, कन्जर्भेटिभ पार्टीको लिडर हो। अनि तर उनीहरू चाहिँ ग्रिसमा भएको एक्सक्याभेसनमा सँगै थिए, तर रेनफ्यूले गिम्बुटाजलाई मान्दैन, आर्कियोलोजीबाट लिङ्ग्विस्टिक्स फेला पर्दैन भनेर भन्छ उसले होइन। मारियो एलेनो इटालियन हो, ग्रामलिजले रसियन हो, इभानो पनि युक्रेनियन हो। त्यसपछि कन्राडेस्ट फ्लेमिस हो, बेल्जियन हो। यिनीहरूले काम गरेका छन्, नगरेका छैन है। तर यिनीहरूले यति भास्ट एरियामा काम गरेका छन् कि हामीलाई साह्रै गाह्रो छ होइन। मलाई एउटा स्पार्क मनमा आयो, केही कुराहरू छन्, मैले 10 वर्ष काम गर्न पाएँ भने म ढालिदिन्छु हाइपोथेसिस भन्ने आयो। मेरो सिक्स सेन्सले त्यो भन्यो, त्यसपछि मैले सुरु गरेँ होइन। कहाँ पुग्छु, कहाँ पुग्छु, मस्तुल हालेको डुङ्गा छ, जहाज छ, कहाँ पुग्छ थाहा छैन मलाई पनि, तर मलाई लाग्छ जहाँसम्म भित्र कन्फिडेन्स छ ठाउँमा पुग्छ। बस।
नमस्कार। हजुरको सभ्यता सम्बन्धीको कम्प्लेक्सिटीमा त हामी पुग्न नसकिएला, तर हजुर आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले एउटा मेरो सानो खुल्दुली लिएर आएको छु। प्रकृतिमा जीवहरूको क्रमिक विकासको सम्बन्धमा अङ्ग्रेज वैज्ञानिक चार्ल्स डार्विन भन्दछन्, सङ्घर्ष गर्न सफल जीवहरू अर्को पुस्तामा जान सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्ने लोप भएर जाँदछन्। सङ्घर्षको क्रममा बढी उन्नतशील जीवको छनौट र कम उन्नतशील जीवको विनाश हुन्छ। नयाँ जातिको उत्पत्तिको लागि बाँच्न सफल सजीवका असल गुणहरू निरन्तर सन्ततिमा सर्दै जान्छन्। डार्विनवादलाई नवडार्विनवादले क्रोमोजोम, डिएनए वा जिनमा हुने परिवर्तनद्वारा थप पुष्ट्याएको छ। वर्षौंदेखिको नेपाली राजनीति, नेपाली समाजको अवस्था हेर्दा नेपाली समाज सफल समाज देखिँदैन। संसारका सामु हाम्रो देश, हाम्रो समाज र हामी नेपाली निकै नै पछाडि परिसकेका छौँ। लगभग सबै क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न नसक्ने गरी थेचारिसकेका छौँ। हाम्रा प्राध्यापक, नेता, युवा तथा कर्मचारी सबैको सोच र काम गराएको तरिका संसारका सामु प्रतिस्पर्धा गर्न नसक्ने खालको देखिन्छ। डार्विन र नवडार्विनवादको वैज्ञानिक दृष्टिकोणबाट हेर्दा के नेपाल र नेपाली समाज भविष्यमा मासिने समाज हो? तपाईँको टिप्पणी के छ?
होइन, मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, मैले सिधै भन्दाखेरि त म कन्जर्भेटिभ, आफूलाई म कन्जर्भेटिभ भन्दिनँ, म डेमोक्रेटिक धारको मान्छे हुँ। तर केही केही कुराहरूमा मान्छे अड्नुपर्छ। तपाईँ अड्न सक्नु भएन भने तपाईँलाई खोलाले बगाएर लान्छ, होइन? अहिले किन चाहिँ जेम्स कोर्बिनले कन्जर्भेटिभ पार्टीबाट, के अरे लेबर पार्टीबाट रिजाइन गर्नु पर्यो हो? मलाई त आज हो र, मलाई त युरोपियन युनियन आउँदैखेरि युकेले आफूलाई युरोपभित्रको पार्ट मान्दैन भन्ने उति बेलै थाहा थियो नि। म एउटा नेपाली भए पनि नर्मन टेबिटले चाहिँ जर्मनहरूको आलोचना गर्दाखेरि थ्याचरको गभर्मेन्टबाट राजीनामा गर्नु परेको थियो, है। मिलिब्यान्डले अहिले राजीनामा गर्ने बेला हो भने जन्मसङ्ग्रहपछि भन्दा कोर्बिनले छोडेन। आज कोर्बिनको त्यो हालत छ। स्कटल्यान्डको कुरा होइन नि, उसलाई युरोपको हुनु छैन। अमेरिकाले नोआ वेबस्टरले बनाइदिएको अङ्ग्रेजीको जुन स्पेलिङ छ त्यसलाई छोडेर स्यामुएल जोन्सनको स्पेलिङ लिन्छ, उसको भाषाको आइडेन्टिटी छैन, इङ्ग्लिसै हो तर लिन्छ उसले, लिँदैन। हामीलाई ग्लोबलाइजेसनको नाउँमा आफ्नो पहिचान किन छोड्नु परेको छ? क्रिस्चियन रिलिजनमा क्याथोलिकहरू सहिष्णु छन् बढी, प्रोटेस्ट्यान्टहरू छैन। तर प्रोटेस्ट्यान्टहरू यति चाहिँ जब्बर छन् कि त्यसले गर्दा उनीहरूको धर्म विस्तार भएर गइराखेको छ। किन गुरु गोविन्द सिंहको खालसा मत मिलिट्यान्ट भएको हुनाले पन्जाब राज्यको निर्माण भएर रणजित सिंह राजा भयो? नेपालमा गोरखनाथ धार नभएको भए नेपालको निर्माण हुन गाह्रो हुन्थ्यो, गोरखनाथी धार भएको भए, नभएको भए। ओके, इन्डियालाई कसले डुबायो? अशोकले डुबायो। चन्द्रगुप्त मौर्यले जब कलिङ्गमा लड्यो, कलिङ्ग पुगेको छु म प्राय महत्त्वपूर्ण ठाउँ धेरै ठाउँमा पुगेको छु। बर्लिनमा हिटलरले आत्महत्या गरेको ठाउँमा पुगेको छु, लायन मन्डमा पुगेको छु, नेपोलियन उभिएको वाटरलुको वारमा उभिएको ठाउँमा पुगेको छु, कलिङ्गमा पुगेको छु, हेरेको छु ब्याटलफिल्ड। त जब बुद्ध धर्मभन्दा अगाडिको अशोक भएको भए आज इन्डियामा कोलोनिस्टहरू आउँदैनथे। बुद्धले अशोकले गर्दाखेरि इन्डियामा कोलोनिस्टहरू आए। बौद्ध मत टिबेटमा गयो, चीनको अधीनमा टिबेट पुग्यो। 8 लाख मान्छे छन्, 6.5 लाख दास छन्, 1.5 लाख सामन्तहरू छन्, लड्ने कोही छैन, हतियार छैन, सन्तान जन्माएको छैन लड्नलाई। असिना परेर चिनिया सिपाही भाग्छ, आउँछ असिना। त्यसैले तपाईँ पृथ्वीमा अड्ने हो, टिक्ने हो, बलियो हुने हो भने तपाईँको सांस्कृतिक पहिचान बलियो हुनुपर्छ, तपाईँको आर्थिक पहिचान बलियो हुनुपर्छ। म लिबरल लेफ्टको आलोचक यसै भएर भएको। गोरो छाला देख्ने बित्तिकै बाबु साहेब हुन्छ, सबै बाबु साहेब हुन्छ, सबै पबका बाउन्सरहरू हुन्छन् तिनीहरू। के को बाबु साहेब हुन्छ? यहाँ गोरो छाला हुने बित्तिकै बाबु साहेब हुन्छ।
म यही लिट फेस्टमा पनि म यसको आलोचक। मलाई त फिलिपिनो हेर्न मन छ नि लेखकहरू, मलाई त बर्मिजहरू हेर्न मन छ, मलाई त इन्डोनेसियन हेर्न मन छ, मलाई त मलय हेर्न मन छ। म सेन्ट्रल एसियाको ताजिकिस्तान, अझ उज्बेकिस्तान छोडिदिन्छु, यही इन्डोनेसिया, यही फिलिपिन्स म त्यहाँ अर्कै देख्छु। कोलोनीको पनि कोलोनीको। हामी किन डाइभर्सिफाइड हुन नसक्या? किन हुन नसक्या? अनि यो अन्तर्राष्ट्रियतावाद भन्ने यस्तो छ, जर्मनीले आफ्नो स्ट्यान्ड छोड्दैन, चाइनाले छोड्दैन, रसियाले छोड्दैन, ब्रिटेनले छोड्दैन, फ्रान्सले छोड्दैन। म तपाईँलाई क्यानाडियन सिरियल एउटा रिकमेन्ड गर्छु, तपाईँसँग फेसिलिटी छ भने फ्रन्टियर भन्ने सिरियल हेर्नुहोस्, 15 घन्टा तपाईँको खर्च हुन्छ। एउटा चाहिँ भुवा हुने जनावरको छालाको व्यापार गर्ने व्यापारीहरूको त्यहाँ ब्लकहरू छ, तिनीहरू यति मिन छन्, यति कटथ्रोट कम्पिटिसन छ, यति फाउल ल्याङ्ग्वेज छ, तपाईँ अनुमानै गर्न सक्नुहुन्न संसार कति निर्दय छ। तपाईँ त्यो निर्दय संसारमा तपाईँ हुनुहुन्छ र तपाईँ सहिष्णु हुनुहुन्छ। अनि एउटा यहाँ उठिरहने कुरा के छ भने दुई तिनवटा कुरा मलाई बडा चित्त बुझ्दैन। एउटा चाहिँ के भने discourse, narratives and subaltern. I hate these words. है, मलाई वेद पढ्न मन लागेको छ, म भर्ब्याटिम वर्ड बाई वर्ड ट्रान्सलेसन भएको छायानुवाद पढ्छु नि वेद। म महिधर भाष्य किन पढ्ने, म दयानन्द सरस्वतीको भाष्य किन पढ्ने, त्यसको भाष्य तपाईँ किन भाष्य? अनि मैले तपाईँलाई फाइनल निर्क्योल दिइसकेँ, अब त्यसमा के को डिस्कोर्स यार, के को डिस्कोर्स? मैले मेरो दिइसकेँ कुरा, के को केसको के बहस र के सङ्कथन? Subaltern, excuse me, subaltern. Okay, एउटा घरमा राम्रो फर्निचर आएछ, म इन्टेरियर डेकोरेसनको लागि बेला बेलामा 6 महिनामा एकपल्ट जस्तो पोखरा आएर खुब रेस्टुरेन्टहरू चार्छु, क्या राम्रोसँग सजाइरहे, आहा कपी गर्न पाए हुन्थ्यो भने जस्तो क्या। अघि यहाँको रेस्टुरेन्टहरूले इन्टेरियर डेकोरेसनको खुब राम्रो गर्छ अन्तको नेपालको भन्दा लाग्छ मलाई। त्यो राम्रो फर्निचर, त्यो राम्रो कट ग्लासको चाहिँ ड्रिङ्क्स गर्ने ग्लास, झ्यालको ऐना, त्यो कार्भिङ, अझ अहिलेको यङहरूले बुझ्ने भाषामा एउटा प्रेटी गर्लको पेटिनेस परख एउटा यङ केटाले गर्ने, हुनलाई उसको एज हुनु पर्यो, यङ हुनु पर्यो। एउटा केटाको बलिष्ठताको लागि एउटा केटीले प्रेज गर्नको लागि त्यसको एउटा आँखा हुनु पर्यो। सबाल्टर्नले के प्रेज गर्ने, के परख गर्ने यार, के परख गर्ने तपाईँले थाहा पाउनु पर्यो नि एउटा लेभल। अनि तपाईँ सबै कुरालाई तपाईँ तल झारिदिएर फाटेको जुत्ता लाउनु राम्रो हो? कुनै हातमा राम्रो होइन। संसारमा कसले राम्रो मान्छ? अनि नयाँ जुत्ता किनेर त्यो खस्रो चाहिँ सिमेन्ट प्लास्टर गरेको भित्तामा जुत्ता धसेर अनि सबाल्टर्न भएको खुबी भएको मान्छेले चिजको परख गर्ने हो, क्वालिटीको चिजको। ओके, तपाईँ भएको चिज राम्रो चिजलाई नराम्रो बनाउँदाखेरि राम्रो देखिन्छ भन्न थाल्नु भएपछि त समथिङ is रङ क्या, केही गडबड छ, केही सोचमै गडबड छ। ओके, त्यस कारण मलाई यो सबाल्टर्न यो न्यारेटिभ्स डिस्कोर्सको कुरा होइन, स्ट्रेट फरवर्ड एप्रोचको कुरा हो, डाइरेक्ट। ओके, मेथोडोलोजी अर्को एउटा छ रिसर्च मेथोडोलोजी। मेथोडोलोजी तपाईँ एसियनहरूले डेभलप गर्ने हो, युरोपियन मेथोडोलोजी लिने होइन। त्यसले त त्यही मसिनबाट तपाईँलाई हालेर जस्तो बट्टा बनाउँछ तपाईँलाई बट्टा बनाएर निकालिदिन्छ त्यसले त। एन्डमा तपाईँलाई साबुन बनाउनु परेको छ कि तपाईँलाई के बनाउनु परेको छ निकालिदिन्छ त्यसले। म सुनिनँ अहिले राम्रोसँग सुन्नु न, माइक कसैले दिनुहोस् उहाँलाई। भयो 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 भयो, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, म अहिले बुझेँ। ल, अरू कसैले अझ कसैले गर्नु छ? कसैले? मैले कुरा
म विवेक देवकोटा, मेरो एउटा प्रश्न छ। सौरभ सरको सधैँको तर्क साह्रै मनपर्छन् सबै खालका, तर एउटा तर्क साह्रै मनपर्छ मलाई चाहिँ। यो युरोपियन युनियन, भारतीय गुप्तचर संस्था र अमेरिकन CIA लगायतका धेरै विदेशी एजेन्सीहरूको चङ्गुलमा त्यसको प्रभावमा नेपाली सबै संरचनाहरू डुबेका छन्, चुर्लुम्म डुबेका छन् भन्ने जुन तर्क तपाईँको मलाई अत्यन्तै मनपर्छ। मेरो के चाहिँ कुरा हो भने ती सबै कुरालाई निस्तेज गर्नको निम्ति नागरिक तवरबाट तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरूको नेतृत्वमा एउटा नागरिक अभियान चलाउन पाए, त्यसको केही एउटा इस्यु नागरिक लेभलमा दिन पाए, नयाँ जेनेरेसनले ती कुराहरू बुझ्ने थिए र उनीहरूको इस्युमा, उनीहरूको प्रोग्रामहरूमा लोभी बन्ने थिएनन् र भोलिको समाज सुरक्षित बन्न सक्थ्यो कि भन्ने मेरो प्रश्न हो। यसमा तपाईँको जवाब चाहन्छु। धन्यवाद।
म यहाँ एकजना अग्रज बालकृष्ण होइन, बालकृष्ण शर्माको लाइन भनौँ है, त्यसो भए भने मेरो एन्सर प्रपर हुन्छ होला। जब कवि फेल हुन्छ अनि गीत लेख्न थाल्छ, जब नाटककार फेल हुन्छ अनि स्टेजमा गएर हात खुट्टा हल्लाउन थाल्छ भनेको छ होइन। मैले बोलेँ, तर कुनै पोलिटिकल क्याम्पेनको नेतृत्व म गरेर हिँड्नु म चाहन्न, होइन, त्यो म चाहन्न। मैले यो कुरा ठिक हो, यो कुरा ठिक होइन भन्नसम्म मैले सक्छु। अघि राजनीति गर्नलाई पनि एउटा साह्रै ठुलो खुबी चाहिन्छ। मैले मेरो लिमिटेसन बुझ्नुपर्छ, मैले मेरो लिमिटेसन बुझ्नुपर्छ। आफ्नो लिमिटेसन नबुझ्ने मान्छेले भयङ्कर गल्ती गर्छ लाइफमा। म स्कुल युनियनमा 3 वर्ष स्कुल युनियन हुन्थ्यो त्यो बेलामा, जति बेला सुरक्षा कानुन अन्तर्गत 24 सालमा समातेरै लगेर जेलमा एक क्लासको खाना खुवाएर राख्थ्यो स्कुलको विद्यार्थीलाई। म स्कुल युनियनमा 3 वर्ष सेक्रेटरी थिएँ। ओके, त्यो कडी कडाउ भएको बेलामा कलेज आएँ। कलेजमा मेरै कारणले क्याम्पसहरूको युनियनको चुनाव रोकियास, तपाईँहरूलाई थाहा छैन। म मेडिकल साइन्स पढ्दै थिएँ, मेडिकल साइन्स छोडेर म यहाँ आएको, ओके, म आएको त्यो बेलामा मैले उठेको कारणले सबै क्याम्पसको चुनाव नहुने भनेर बन्द गर्थ्यो। त्यसपछि कति वर्षसम्म चुनाव भएन। तर होइन, एउटा बेलामा गरिन्छ, राजनीतिमा लागिन्छ, सधैँ त्यो कुरा हुँदैन। अहिले म के चाहन्छु भन्दाखेरि, म अहिले के चाहन्छु भन्दा कमसेकम 25 वर्ष नआएको र 35 वर्ष नकाटेको युवाहरू देशमा उत्पादन होउन् है। र नेपालको अर्थतन्त्र होइन है, संसारको अर्थतन्त्र कसरी चलिराखेको छ भन्ने कुरा बुझेको मान्छे र खास गरी साइन्स एन्ड टेक्नोलोजीमा टेक्नोलोजीको भाषालाई बुझ्ने मान्छे, साइन्स एन्ड टेक्नोलोजीको भाषा, इकोनोमी। मैले जब कान्तिपुर एस्ट्याब्लिस भयो आजभन्दा धेरै वर्ष अगाडि, मैले 7 दिन क्लास चलाएको थिएँ। रोनासबाट मान्छे साइन्टिस्ट ल्याएरै क्लास लिन लगाएको। आज कान्तिपुर त्यसै उभिया छैन। मैले क्लास लिन लगाएको, रोनासबाट साइन्टिस्ट ल्याएर पढाएको, अघि सिनियर मोस्ट जर्नालिस्ट ल्याएर क्लास लिन लगाएको 7 दिन हो। नेपालीमा काम गर्नेहरूलाई इङ्ग्लिस बुझ्छ कि बुझ्दैन भनेर हेरेको हो, नेपालीबाट इङ्ग्लिसमा जान सक्छ कि सक्दैन हेरेको हो। अघि तर कम्तीमा ग्रेजुएसन गरेको मान्छे नै हुनुपर्छ र इकोनोमिक्स र साइन्समा ग्रेजुएसन गरेकोलाई पहिलो प्रायोरिटी भनेर राखेको हो। मैले 25 जना मान्छे त्यसरी भर्ना गरेँ हो कान्तिपुरमा र पर डे कति नेट प्रफिट छ भन्ने कुरा मलाई पर डेको थाहा छ। त्यो जग नहालेको भए आज कान्तिपुर हुँदैन थियो। अघि मैले गरेँ त्यो कुरा। अनि 25 देखि 35 वर्षसम्मको मान्छेहरू यो देशमा, तर माओवादीको बाटोबाट जानुहोस् कि एमालेको बाटोबाट जानुहोस्, कङ्ग्रेसको बाटोबाट जानुहोस्, राप्रपाको बाटोबाट जानुहोस्, मलाई तपाईँको पोलिटिकल आइडियासँग के मतलब छैन। डेस्टिनेसन तपाईँको प्रपर छ, बनाउँछु भन्ने छ भने जुनसुकै बाटो लिनुहोस्। तर म पोलिटिकल्ली चाहिँ यो कोर्सको मामलामा चाहिँ इम्पार्सियल हुनुपर्छ भनेर भन्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ भने तपाईँ तयार गर्न सक्नुहुन्छ, म पोलिटिकल क्लास, म कोर्स लिन्छु, तपाईँ आउनुहोस्, म एक्लै मेरो गाडी लिएर आउँछु, यहाँ एउटा होटलमा एक दिन बस्नुला, मेरो मात्रै खर्च हुन्छ, तपाईँहरू कसैको खर्च हुँदैन है। तर तपाईँहरूले सङ्गठन यहीँ बनाउनुपर्छ। म कुनै पार्टीमा जान्न, किनभने पार्टीवालालाई मैले चिनेको छु। पार्टीमा जाने त उति बेलै जान्थेँ नि, म 36 सालमा लागेको मान्छे, म अस्कलमा भाषण गर्दा गर्दै भागेको मान्छे। 46 सालमा जे भयो मेरो ह्यान्डराइटिङमा युरोपमा पोस्टर छरिया पञ्चायत भएको नेपालमा फर्किन सक्दिनँ थिएँ। ओके, आज देउवाले मलाई चिन्नुहुन्न, 30 सालको अन्डरग्राउन्ड मिटिङमा त देउवाजी पनि हुनुहुन्छ, कम्युनिस्टहरू पनि छन्, म छु बच्चा, त्यही मिटिङमा म छु। पोलिटिक्स मलाई थाहा छैन। त्यसैले तपाईँहरू गर्नुहोस्, तपाईँहरू तयार गर्नुहोस् नयाँ युवा पुस्ताको। र म के भन्छु भने बायस पनि होला, मलाई भन्देलान् पनि अनेक। साँच्चै भन्ने हो भने नेपाल जोगाउने भनेको पहाडमा बसेको मान्छेले नै जोगाउने हो। यदि पहाडमा बसेको मान्छेले जोगाउँदैन भने हेर्नु होला, यही तालमा गयो भने तपाईँले धान तपाईँको आउँदैन, तपाईँले घुँडा टेक्नुपर्ने स्थिति आउँछ। जोगाउनु भएन भने यो समस्या आउँछ। म अहिले यहाँ नेपाल नआए नि हुन्थ्यो। म त भागाबन्ड भएर धेरैपल्ट घुमेको मान्छे, भागाबन्ड भएरै बाहिर समुद्र पार गइरहेको मान्छे। तर के छ र, म अङ्ग्रेजलाई खुद नेपाल आउँदाखेरि नेपाल नजा नजा भन्दाखेरि तेरो देशमा म सधैँ सेकेन्ड क्लास सिटिजन हो, कार भएर के गर्ने, फ्ल्याट भएर के गर्ने, सेकेन्ड क्लास सिटिजन हो, बस्दिनँ भनेर आएको मान्छे हो है। अङ्ग्रेज मलाई यहाँ लिन आएको शेर्पा होटलमा, जाने होइन भनेर, जान्न भनेर म बसेको मान्छे है। भने गर्ने 50 वर्ष, 40 वर्ष, 50 वर्ष पुगेका मान्छेले गर्ने भने हेर्ने मात्रै हो, गर्ने नयाँ पुस्ताले हो, नयाँ पुस्ता आउनुपर्छ। र यो नयाँ अब यो देशमा अहिले जुन रियालिटी सोबाट लिडर प्रोडक्सन गर्ने दिन आयो है। खैर अरू कसैको छ?
Thank you. टाढाबाट तपाईँलाई सुन्न आएको, टेलिभिजनका पर्दाहरूमा र पत्रिकाहरूमा मिडियाहरूमा चाहिँ देख्ने गरेको।
धन्यवाद।
एकचोटि 40 त म नि कटिसकेँ, तर नजिकबाट भेट्नु भएको। मेरो एउटा कुरा के छ भने तपाईँलाई सुन्दा यस्तो लाग्छ तपाईँ विगतलाई उधिनिरहनु भएको छ र त्यो त्यति पर छ जस्तो लाग्छ मबाट कि मेरो वर्तमानमा त्यो देखिँदैन। तपाईँले प्रेडिक्सन गर्नुहुन्छ, ती यति दमदार रहन्छन्। कहिले कहिले यस्तो लाग्छ मेरै अगाडि चाहिँ मैले कहिल्यै नसोचेको सामाजिक राजनीतिक विस्फोट पनि हुन्छ कि जस्तो लाग्छ। समाज हेर्दा, संविधान हेर्दा बिस्तारै त्यो हामी एउटा लयमा हिँडे जस्तो लाग्छ। तपाईँलाई सुन्दा हामी एउटा ठुलो वज्रपातको नजिक नजिक पुगे जस्तो पनि लाग्छ। र के हामी अहिले यति लामो क्रान्ति, यति लामो हाम्रो उतार चढाव, राजनीति र सामाजिक व्यवस्थाको बदलावबाट फेरि हामी निचोरिएर फेरि हामी क्रान्तिमै जानुपर्ने हो? तपाईँलाई पढ्दा र सुन्दा यस्तो लाग्छ अझै ठुलो बृहत क्रान्ति चाहिँ यहाँ नजिक छ र त्यो आवश्यक छ। हामीले यसबाट निजात पाउने कसरी हो तपाईँको विचारमा? तपाईँले जहाँ तहीँ संशय छोड्नु भएको छ, आशंका मात्रै छोड्नु भएको छ। तपाईँले आफैले व्यक्त गरेको जीवनमा हेर्दाखेरि पनि एउटा लय गुमिरहेको र चाहेको नभइरहेको जस्तो लाग्छ। तपाईँ हामी सबैको नेतृत्वमा विगत धेरै दिनदेखि हुनुहुन्छ। यसलाई सम्याउने, यसलाई यो गतिलाई चाहिँ निथोर्ने र एउटा समतलमा यसलाई पुर्याउने हाम्रो राजनेताहरूले गर्न सकेनन्। त्यसको दिग्दर्शन के हुन्छ त्यो कुरा चाहिँ तपाईँकोमा पनि अस्पष्ट नै भेटिन्छ। यो कहिले हामीले यसको सार र एउटै निष्कर्ष पाउँछौँ हजुर? यसको खोजीमा छु।
यो लय गुमाउँदै गएको भन्नुभयो, मलाई बडो मिठो साहित्यिक भाषा प्रयोग गर्नुभयो, मिठो लाग्यो। मैले वास्तवमा लेख्न थालेको 89 को नेपाललाई लगाइएको एम्बार्गो पछि हो। त्यसपछि म अलिकति सचेत भएको हुँ। परिवर्तन हुनुपर्थ्यो, किनभने नेपालको फरेन पोलिसी बलियो थियो तर होम पोलिसी ठिक थिएन, बिल्कुल ठिक थिएन। पृथ्वीनारायण शाहले भनेको नागरिक बलियो भयो भने देश बलियो हुन्छ भन्ने कुरा दरबारका राजाहरूले नै पढेनन्। गल्ती त्यहीँ भएको हो। आफै मात्रै मोटो भयो भनेदेखि सबै कुरा हुन्छ भन्ने भयो। त्यसै भएर हाम्रो पुस्ताले पञ्चायतलाई चाहेन, हामीले चाहेनौँ, जेसकै आओस् तर यो चाहिँ जाओस् भन्ने भयो।
सायद गल्ती कतै गऱ्यौँ कि, तर गल्ती त होइन। किनभने त्यसपछि 46 सालपछि तपाईँको एउटा कुरा मैले अर्थमन्त्री भएकै बेलामा अर्थमन्त्रीलाई नै भनेको छु, उहाँ हालै हुनुहुन्थ्यो, कि म तपाईँप्रति ग्रेटफुल छु, जसले गर्दा अहिले मसँग आनन्दको घर छ, मसँग सवारी साधन छ, मसँग मलाई मुभ गर्न पैसा छ। म त जिन्दगीमा गएर 70 वर्षको उमेर हुँदाखेरि एउटा बङ्गला बनाउने पैसा पनि जुट्थ्यो कि जुट्दैन थियो। तपाईँले मार्केटमा सहकारीदेखि लिएर एक लाख मर्चेन्ट ब्याङ्कसम्म ल्याइदिनु भयो, क्यापिटल फर्मेसन भयो, म ग्रेटफुल छु। मैले त ठिक ठाउँमा हात हालेको छु 46 सालमा भने, होइन? उहाँले ध्यान दिएर सुन्नुभयो। अनि अहिले निराशाको कुरा गरियो, मलाई त्यहाँ टाइम अप भने 1 घन्टा गएछ पत्तो पाइएन, हामी छलफल गर्दै गरौँला, तर हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो चाँदीको घेरा छ, निराश नहौँ।